हामीले 58मा होइन 60मा नै गरौँ त, पेन्सन जाने 60मा गऱ्यौँ भने छिटो पेन्सन पनि पठाउने, यता नयाँ कर्मचारीले पनि व्यवहार थप्ने, पेन्सनको पनि बढ्दै जाने हो भने त टोटलमा त व्यवहार बढिरहेछ नि। त्यसकारण 58लाई 60 गर्न जरुरी छ। यसले एकातिर व्यवहार घटाउँछ राज्यको र जे राज्यले लगाइरहेछ त्यसको अधिकतम उपयोग हुन्छ। त्यस कारणले 60 गर्नु पर्यो। त्यससित जोडिन्छ यो सबै थप्ने व्यवहारहरू पनि। हामी रिटायरमेन्टमै नयाँ व्यवहारको सुरुवात त गरिदिइहाल्छौँ त। त्यसकारण 75% दिने जुन पेन्सन हो त्यसलाई र नयाँलाई गर्दा त 175को व्यवहार एकसाथ थप्दैछौँ हामी, त्यसलाई 2 वर्ष त घटाउँ।
नदिउँ सुविधा भने होइन, सुविधा दिउँ, सुविधा दिने बढी दिउँ भन्ने छ मेरो जोड त अझ। तर दिने नाममा होलसेल छ क्या, मान्छेको कामको, श्रमको, योग्यताको, क्षमताको मूल्याङ्कन छैन। गरे पनि हुने नगरे पनि हुने खालको छ नि, त्यो कुरा आममा लागू हुँदैछ। यो निष्कर्षमा पुग्दै जाँदा यो विषय अघि मान्य बडुले राख्नुभयो, मैले राखेँ, अलिक बाकाले राख्नुभयो, सबै राख्दाखेरि यो विषय छलफल गर्नुपर्छ। अहिले यो ठिक छ, यो अगाडि बढोस्, तर छलफल चाहिँ गरौँ लास्टमा।
कोषबाट आउने भनेको चाहिँ धेरै रकम हुन्छ पछि चाहिँ हो, त्यो रकमबाट चाहिँ उसले जे जे पाउने सेवा सुविधाहरू त्यहीमा राखेर चाहिँ उसले त्यो काम गर्दछ र अहिलेको जस्तो तरिकाले राज्यको कोषबाट भार पर्दैन, त्यो कोषबाट भार पर्दछ।
दिला
त्यो आधारित रहेर चाहिँ यो बनाएको छ र त्यो बेग्लै कानुन बन्छ त्यसको लागि।
कति संयुक्त अब हामी आफ्नो विषय प्रवेश गराउँ न, अनि के जाने मानव नेपाल ब्युरो आफ्नो जिल्ला पुगिसक्यो।
हो, त्यस बनिसक्यो। अब त्यसमा चाहिँ त्यही कानुन अन्तर्गत परिचालन भएको हुनाले यो हो कन्ट्रिब्युसन भनेको चाहिँ उसको तलबको कन्ट्रिब्युसन हो, त्यति जति उसले राख्छ त्यति बराबरको कन्ट्रिब्युसन दिने हो।
हामी आउँदाखेरि चाहिँ होला विरोध सुरु भइहाल्छ नि। उहाँलाई काठमाडौँ छ मतलब छैन।